मलाई हाम्रो नेपालमा छुवाछुत प्रथाको चाहिँ अन्त्य गर्न मन लागिरहेको छ हैन। म सायद अब त्यही सम्बन्धीको भिडियो बनाउँछु नेपाल आएर भन्ने प्लान गर्दैछु। माओवादीकै पालाबाट आएको हो सुधार हैन, यो कुरा 100% नै छ, यसमा कुनै नै छैन। गाउँ गाउँमा गएर ठाउँ ठाउँमा गएर त्यो खालको यो प्रथा चाहिँ साह्रै मन परेको छैन मलाई है। मान्छेले छोएको मान्छेले नखाने भन्ने यो चाहिँ ठिक छैन। तर यस्तो कुरालाई हामीले हटाउनुपर्छ हैन, हटाउनुपर्छ। के गर्ने त, हटाउनुको लागि के गर्यौँ त भन्ने कुरा हुन्छ। अब हामीले यसरी फेसबुक मार्फत, युट्युब मार्फत अथवा के मार्फत हुन्छ हामीले जानकारी दिने, अथवा चाहिँ यो जात होइन, यो चाहिँ बनाएको चिज हो होइन, जयस्थिति मल्लको पालामा बनाइएको चिज हो भन्ने कुरा यो जानकारी गराउनु पर्यो हामीले, न कि हामीले सिधै हाम्रो धर्मलाई अनि हाम्रो जातलाई बिचरा बाहुनलाई गाली गर्ने होइन नि। हो, त्यो चाहिँ नराम्रो लाग्छ मलाई चाहिँ। तर्फबाट के गर्यौँ, तपाईँको तर्फबाट के गर्नुभयो, मैले मेरो तर्फबाट के गरेँ, गरौँ न त काम गरौँ, तर काम चाहिँ नगर्ने, खालि यस्तो छ भन्ने गाली गर्ने त्यो चलन त छ नि त। पूर्व पहिलादेखि आएको चलन विभिन्न धर्ममा, विभिन्न ठाउँमा, विभिन्न देशमा धेरै विकृति छ, यस्तो अन्धविश्वास धेरै छ। तपाईँ हेर्नुहोस्, पेरिसमा पुल छ, मैले तपाईँलाई देखाएको थिएँ, पेरिसमा एउटा पुल छ, त्यसमा पुरै चाबी लाएर भरि भएर तालभरि त्यो पुल भाँचिएला जस्तै हुन्छ। वर्षको एकचोटि दुईचोटि काटेर फाल्नुपर्ने हुन्छ त्यहाँको चाबी धेरै भएर। के त मान्छेलाई के विश्वास छ त भन्दाखेरि चाहिँ यो पुलमा चाबी लगायो भने, ताला झुन्डायो भने चाहिँ हाम्रो लभ चाहिँ सधैँभरिको लागि लक हुन्छ भन्ने एउटा विश्वास हो। हो, यस्तो यस्तो खालको विश्वास हुन्छ। हो, मैले जस्तो हाम्रो हिजो प्रचण्डज्यूले के भन्नुभयो, प्रचण्डज्यू कुरा गरौँ, प्रचण्डज्यूले हरेक कुरामा हिन्दूको कुरा गर्नुभयो। जस्तो खुट्टा ढुङ्गालाई पुज्ने मान्छेलाई लात्तीले हान्ने कुरा गर्नुभयो, बलि दिने कुरा गर्नुभयो, चाहिँ 33 कोटी देवताको कुरा गर्नुभयो। हो, हुन त सबै कुरा गलत हो, तर उहाँले के गर्नुभयो त्यसको लागि? मान्छे हुनुहुन्छ भन्नुहुन्छ उहाँले चाहिँ अन्धविश्वासमा जिएको छ, बाँचेको छ मान्छे भन्नुहुन्छ। अन्धविश्वासमा कमसेकम बाँचेको त छ। तपाईँको विश्वासमा कति मान्छे मरे, कतिको दाइ मऱ्यो, कतिको भाइ मऱ्यो, कतिको श्रीमान मऱ्यो, कतिको आशा मऱ्यो, कतिको विश्वास मऱ्यो, मरेन? त्यो त होइन नि त्यो कुरा। एउटा प्रधानमन्त्री भइसकेको मान्छेले तपाईँले के सुधार गर्नुभयो त? सुधार गर्न सकिँदैन, जति नै सकिन्छ नि, के छ र यार त्यति सुधार गर्नलाई? सुधार गर्न सकिन्छ, तर त्यो गर्नु भएन। त्यो देख्दाखेरि चाहिँ अलिक मलाई नराम्रो। अनि अर्को कुरा चाहिँ उहाँलाई भनिराख्दाखेरि मैले अरू अरू पनि हेरेँ, उहाँको भिडियो धेरै हेरेँ मैले, किनभने म त्यत्तिकै के कुरा गरिराख्ने भनेर एउटा कुरा त्यो हिजो प्रसङ्गवश बोल्नु भएको थियो, त्यो पनि थाहा थियो मलाई होइन। मैले भिडियो हेरेँ, योभन्दा पहिलाको हेरेँ, सबै ठाउँमा जानुभएको छ, सबै ठाउँमा उहाँले एकदम भाइचारा एकदम चाहिँ कुरा गर्नुभएको छ। तर यो कुरामा चाहिँ एकदम हामी हिन्दू यस्तो, हाम्रो चाहिँ ढुङ्गाले लात्तीले हान्छ, कसले मान्छेले लात्तीले हान्ने त? कुन गरिबलाई मान्छेले लात्तीले हाने? कसैले लात्तीले हाने जस्तो लाग्दैन मलाई। हो, यो अन्धविश्वास यस्तो कुराहरूलाई हटाउनु पर्यो। यो हटाउनु पर्नेमा हामी चाहिँ के गर्छौँ त? मास्ने, धर्म मास्ने, संस्कृति मास्ने, मासेर साध्य हुन्छ क्या? आफ्नो आमा बुढी छन्, एउटा आँखो फुटेको छ भनेर आमालाई कि वृद्ध आश्रममा राखिदिने, मारिदिने हो? उपचार गरेर राख्नु पर्दैन? त्यही हो नि त कुरा। सुधार्न पर्ने कि हामीले गाली गर्ने त यार? म दङ पर्छु, म धेरै जसो मान्छे पनि देख्छु हाम्रो नेपाली यस्तो खत्तम, यस्तो संस्कृति देश, ल अरे यार, अरे जुनसुकै देशमा छ, जुनसुकै मान्छेमा छ, जुनसुकै जातमा छ, जुनसुकै ठाउँमा समस्या छ, त्यो समस्याको समाधान गर्ने, सुधार गर्ने कि अनि गाली गर्ने हो र? हो, हेर्नु साँच्चै भन्दाखेरि जस्तो इन्डियामा अहिले अमिर खान जिरो कसरी भयो त? ए हिन्दूको विरोध गरेर हो। उहाँले भिडियो बनाउनु त हुन्थ्यो, फिल्म बनाउनु त हुन्थ्यो, तर के भयो त? टोटल्ली चाहिँ हिन्दूको मात्र विरोध गरे भएर अहिले जिरो भयो। मान्छेले कसरी विरोध गरे इन्डियामा? हो, यसरी भन्न खोजेको मतलब उहाँको चाहिँ मैले हेरेँ खासै त्यो त्यत्रो ठुलो ठाउँमा पुगेको मान्छेले त्यसरी बोल्नु हुँदैन। उहाँले एकदम भाइचारा रूपमा त्यत्रो प्रधानमन्त्री भइसकेको मान्छेले त्यसरी बोल्नुपर्छ भन्ने हो मेरो, त्यही नै हो कुरा। हेर्नुहोस्, त्यसरी त्यो मान्छेलाई भड्काउने खालको मान्छे, हामी नेपाली यस्तो छौँ, हामी नेपाली बुद्धिजीवीले अलि भन्ने आउँछ, हामी नेपाली भनेको देशमै विश्वमै देश खतम भनेर आउँछ ल कतिले। अरे यार, के का बुद्धिजीवी हो? बुद्धिको बिर्को लगाएको जीवी चाहिँ होला। हेर्नुहोस्, मैले देखिरहेको छु नेपाली यस्तो भन्दाखेरि त्यस्तो हुँदैन। नेपाली भनेर खत्तमै तपाईँहरू भन्नुहुन्छ, कतिपय मान्छे नेपाली खत्तम, अनि नेपाली खत्तममा तपाईँ चाहिँ को हो त? तपाईँ मात्रै सत्य, अरू सबै खत्तम हो त? होइन नि। नेपालीहरूमा पनि खत्तम छ, राम्रो मान्छे पनि छ। त्यही भएर सुधार गर्नुपर्ने देख्छु म। यो धर्म संस्कृतिलाई यसरी आफ्नै धर्म संस्कृतिलाई गाली गरेर यो चाहिँ राम्रो हुँदैन, सुधार चाहिँ गर्नुपर्छ। मेरो भनाइ त्यही हो। तपाईँको भनाइ के छ भन्नुहोला, तर मलाई चाहिँ त्यस्तो लागेन। हामीले सुधार गर्न सकिन्छ। अब अहिले केही सुधार आएको छ, माओवादीको पालामा सुधार आएको हो, तर अझै ल्याउनु पर्यो। तर अहिले गाली गरेर चाहिँ यस्तो नराम्रो खालको गाली चाहिँ मलाई चाहिँ सही लागेन। मैले हेरेँ, धेरै रिसर्च गरेर आज बोले हो मैले। Thank you very much.